हर्क साम्पाङले कुन मुखले बोलेको क्या? हिजोसम्म बालेन शाह त हिजो अस्तिसम्म चाहिँ भनौँ न नजाँदाखेरि चाहिँ सांसदमा नजाँदाखेरि चाहिँ यस्तो भयो उस्तो, बालेन शाह चाहिँदैन राजीनामा भन्ने। अहिले चाहिँ बजेट भाषण हुँदै गर्दाखेरि चाहिँ आफै निक्लेर चाहिँ म त नेता हो नि त, मेरो मान्छे छ त्यहाँ भनेर भन्नु मिल्छ? कस्तो क्या दहीचिउरे हो क्या हर्क साम्पाङ जस्तो दहीचिउरे मान्छे मैले यो संसारमा त के यो दुनियाँमा देखेको छैन कि खालि बालेन शाहलाई टर्चर गर्ने। तर बालेन शाहलाई जति भने पनि बालेन शाहलाई मतलब छैन कि बालेन शाहले कसैको कुरा सुन्दैन कि आफ्नो काम मात्रै गर्छ कि उसको योजना छ 100 दिन मात्रै यस्तो काम गरेर देखाउने जनतालाई, त्यो जनताले बुझिसक्यो 100 दिनमा के के काम गर्छ बालेन शाहले। अब गुगलको डाटा पनि बन्दैछ नेपालमा हो, अब बजेट पनि बालेन शाहले चाहिँ ल्याउँदैछ र डाक्टर सोन वाग्ले डरले चाहिँ बजेट भाषण गरिसक्यो होइन। र यसमा फेरि ज्ञानेन्द्र शाही भन्छ ए केपी ओलीको पालो भन्दा चाहिँ बजेट कम आएर के भ्रष्टाचार गर्नलाई तिमीलाई बजेट धेरै दिनु पर्यो। त्यति बजेटले काम हुन्छ भने ठिक छ, काम हुनु पऱ्यो क्या, धेरै बजेट ल्याएर चाहिँ काम हुने, थोरै बजेट ल्याएर काम नहुने होइन क्या। त्यति पैसा त युज गर्नु पऱ्यो, उसले क्यालकुलेटर हिसाब गरेर सबै हिसाब गरेर मेन्टेन गरे होला नि त। ज्ञानेन्द्र शाही पनि मलाई ठिक लाग्दैन अहिले, पहिला ठिक लाग्थ्यो, ज्ञानेन्द्र शाही पनि ठिक छैन, हर्क साम्पाङ त ठिकै छैन झन्। हर्क साम्पाङको सङ्गत लाएर ज्ञानेन्द्र शाही पनि त्यस्तै भइसक्यो क्या, राजा ल्याउनु राजा ल्याउने पनि पैसा खाने, यस्तो यस्तो टाइपको नेता भइसक्यो, देश उन्नति लाग्छ, प्रगति लाग्छ। त्यस कारण गर्दा बालेन शाह जस्तो लिडर छन् क्या, देशलाई कसरी हाँकेको छ बालेन शाहले, कसले पत्याएको थियो बालेन शाहले यस्तो गर्छ भनेर। भिडियो हेर्नु अन्तिमसम्म।
मैले होइन, मैले आज आन्दोलन गरेको छैन किनभने प्रधानमन्त्रीज्यू आउनुभयो त्यहाँ, म मात्रै छु त, म मात्रै छु त छैन नि त, म मात्रै छु त,
आएको मतलब त पैसाले
होइन, तपाईँको उपस्थिति त विशेष
तपाईँ मेन त तपाईँ हो नि,
मेरो दलको मान्छे छ नि त्यहाँ।
दलको भन्दा तपाईँ इम्पोर्टेन्ट हो नि त,
नेता
नेता हो म, त्यही त नेता हो र त भन्दैछु त।
तपाईँ इम्पोर्टेन्ट हो नि दलभन्दा।
टिप्पणी हुन्छ, टिप्पणी हुन्छ, त्यही खालको तपाईँको लाइनमा जान्छ क्या त्यो। प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त, भोलि
होइन, तपाईँ एउटा संसदीय दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ।
हो त।
यत्रो बजेट भइरहँदा सबै विषयमा टिका टिप्पणी तपाईँको जरुरी थियो होला। निस्किनु भयो चाहिँ किन? आजै तपाईँलाई किन यस्तो आतुर परेको?
सुन्छु नि म, सुन्छु नि, सुन्छु नि म, सुन्छु नि, सुन्छु नि म,
त फुल टाइम बस्नु पर्थ्यो नि,
प्रतिपक्षको भूमिका बजेटका विषयमा टिप्पणी हुन्थ्यो, सहमति हुन्थ्यो, असहमति हुन्थ्यो।
सुन्छु नि म।
तपाईँले पार्टी निस्किने
त्यहाँ म मात्रै छु त, म मात्रै छु त छैन नि त, म मात्रै छु त,
बस्नु पर्थ्यो नि।
होइन, तपाईँको उपस्थिति त विशेष
तपाईँ मेन त तपाईँ हो नि,
मेरो दलको मान्छे छ नि त्यहाँ।
दलको भन्दा तपाईँ इम्पोर्टेन्ट हो नि त,
नेता हो,
नेता हो म, त्यही त नेता हो र त भन्दैछु त।
तपाईँ इम्पोर्टेन्ट हो नि दलभन्दा, दलभन्दा तपाईँ इम्पोर्टेन्ट हो नि त।
टिप्पणी हुन्छ, टिप्पणी हुन्छ, भएको छैन। अलिक पर लाग्यो। इम्पोर्टेन्ट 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 काम छ नि मेरो, इम्पोर्टेन्ट काम छ।
यो पनि त इम्पोर्टेन्ट हो नि,
बजेट भन्दा तपाईँको इम्पोर्टेन्ट हो।
ल सोध्छौँ हामी, ल सोध्छु म।
देशमा बजेट आउँदैछ, बजेट भन्दा महत्त्वपूर्ण के हुन
बजेटभन्दा बढी इम्पोर्टेन्ट यो होइन,
होइन,
सक्छ एउटा नेताको लागि?
यसलाई इम्पोर्टेन्ट मान्नु भएको छैन,
के इम्पोर्टेन्ट रहेछ मान्यज्यू बजेट भन्दा के
इम्पोर्टेन्ट छ,
यसलाई इम्पोर्टेन्ट मान्नु भएको छैन।
रहेछ?
इम्पोर्टेन्ट छ,
भनेको 5 वर्ष
अनि किन छाड्नु भयो त?
इम्पोर्टेन्ट
बहिष्कार गर्नु।
अनि किन छाड्नु भयो त?
छ त भन्दैछु त मैले, इम्पोर्टेन्ट छ यो पनि।
किन छाड्नु भयो
बहिष्कार।
मैले छारेको।
त?